सबै महानुभावहरूलाई, च्यानल हेरिरहनु भएको महानुभावहरूलाई हाम्रो Darjeeling Gorkha construction labour trade युनियनको तर्फबाट नानो अभिवादन जनाउन चाहन्छौँ। र धेरै दिन अन्तराल पछि है आज हाम्रो 11/1/2019 को दिन है हाम्रो फाउन्डेसन डे है, र यो सेकेन्ड फाउन्डेसन डे एक साल पश्चात एक सालको अवधिमा हामीले त्यो फर्स्टको हामीले साधारण तरिकाले हामीले मनायौँ र त्यति बेला हाम्रो कार्यप्रणालीहरू पनि चलिरहेको थियो धेरै है। र हाम्रो महानुभावहरू जति पनि हाम्रो सङ्गठनको जति पनि दाजुभाइहरू छ, जति पनि दिदीबहिनीहरू छ, अन्यलमा पर्नु गएको थियो है, यिनीहरूले एक सालभित्रमा चाहिँ के कार्य चाहिँ गरिरहेको छ भनेर है। र त्यसै अन्तर्वार्तामा हामी आज Darjeeling Gorkha construction trade labour युनियनको तर्फबाट हाम्रो जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई नानी अभिवादन जनाउन चाहन्छौँ र फाउन्डेसनको उपलक्ष्यमा र हामीले उहाँहरूको निम्ति कार्य गरि नै रहेको छौँ र गर्दै नै छौँ है। अब कतिवटा कुरोले अहिले धेरैवटा संस्थाहरू गाभेर गयो, जस्तो बिजनबारी भयो, रिसियाट भयो, कैँजले भयो, दबाईपानी भयो है, थुप्रै संस्थाहरू जग्गाको जस्तो लेबर हाम्रो काम गर्ने दाजुभाइहरू हामीसँग सम्मिलित भएर कार्य गरिरहेको छ है। र धेरै जग्गाबाट लेटरहरू पनि आइरहेको छ हाम्रो माझमा, हामी पनि तपाईँहरूसँग सम्मेलन भएर सम्मिलित भएर है कार्य गर्छु भनेर। र कतिवटा कुरो चाहिँ कस्तो हो भने हाम्रो यो अफिसको अलिकति प्रबन्ध नमिलेको कारणले गर्दा पनि हामी धेरै अलिक ग्याप फिक्सन पनि भइरहेको थियो है। र हामीले चाँडोभन्दा चाँडो दार्जिलिङमै अफिस एउटा निर्माण गर्न लागिरहेको छौँ, गरी पनि रहेको छौँ है। यो चाँडै प्रसारण हुन्छ होला। त्यस पश्चात चाहिँ जस्तो हिजोको दिनमा हामीले भनिँदै थियौँ च्यानलमा है, हामीले च्यानल मार्फत हामीले जनायौँ हाम्रो कन्ट्याक्ट नम्बर यो हो है, हाम्रो मान्छेलाई खोज्नु पऱ्यो भने कार्यको निम्ति खोज्नु पऱ्यो भने हामीसँग कन्सल्ट गर्नु पऱ्यो, यो नम्बरहरू हामीले धेरै कुरोहरू दिएको पनि थियौँ। र त्यो दिँदा पनि कतिवटा कुरोमा चाहिँ अब फिक्सन हुँदाखेरि चाहिँ हामीले अफिसै नखोलिकन चाहिँ नहुने रहेछ। एउटा सेन्ट्रल कमिटी चाहिँ एज हाम्रो राजबाडीमा अलरेडी नै छ है। र पनि हामीले एउटा जस्तो अब पूछताछ विभाग भयो है, एक अर्कामा सजेसन जस्तो हाम्रो कुनै पनि कार्य हुन्छ, कुनै पनि सजेसहरू भयो, एकअर्कामा सम्पर्कको निम्ति चाहिँ हामीले दार्जिलिङमा अफिस खोल्ने निधो नै गरेको छौँ है। र अब कस्तो हो भने अब दुःख पनि लाग्छ अब है, हाम्रो यस्तो कार्य गरेर हाम्रो दाजुभाइहरूले है थोरै कम्ती बेसी भए पनि धन एकत्रित गरेर है यो सहयोग गरेर हरेक कुरोमा हाम्रो कार्यको हरेक कुरोमा नै उहाँहरूले आफ्नो गोजीबाट एउटा सानोतिनो रकम दिएर आजको दिनमा अफिस पनि निर्माण गर्न लागिरहेको छौँ है। र हाम्रो त्यो 2017 को है 11मा चाहिँ हाम्रो खास चाहिँ उस भएको यो रिलिज भएको, तर ट्रेडको निम्ति चाहिँ हामीलाई धेरै नै अब समय लाग्यो। समय लाग्दाखेरि मोटामोटी एक साल त हामी त्यसमै भुल्यौँ मोटामोटी है। कतिवटा परिस्थितिको मोल पनि ठिक थिएन है, अब त्यसले गर्दाखेरि। र अहिले ट्रेड भएको ज्यादा भएको छैन, मोटामोटी तपाईँको 6 महिना हाम्रोमा है, 6-8 महिना चाहिँ हाम्रोमा कागज पर्याप्त रूपले सम्पूर्ण आइपुगेर चाहिँ आजको दिनमा हामीले यो कार्यहरू गरिरहेको छौँ है। र कुनै पनि अब लिगल या इलिगल भन्छ है, लिगलै कार्य गरेको ठिक हुन्छ, असल हामीलाई लाग्छ है, अनुभव पनि हामीले त्यही नै गरेको छौँ। र जबसम्म कागजपत्र आउँदैन तबसम्म हामीले कार्य सम्पूर्ण रूपले गर्छ भनेर हामीले केही पनि गरेको थिएनौँ र हामीले सजेस्ट गर्दै आफ्नो सदस्यहरूलाई राख्दै थियो। र तपाईँहरूलाई एउटा जनाउन चाहन्छौँ, तपाईँहरू निर्दुःख भएर बस्नुहोस् है सङ्गठनप्रति है, र सङ्गठनले जो कार्य गरिरहेको छ तपाईँहरूको निम्ति नै गरिरहेको छ र त्यो पनि भन्न चाहन्छु। र यही भन्दै म
र फाउन्डेसन डे आज कहाँ मनाउनु?
हाम्रो अफिसमै हजुर
कहाँनिर छ तपाईँहरूको अफिस?
हाम्रो तपाईँको राजबाडी तपाईँको हजुर
ए राजबाडी, राजबाडी माने।
के स्कुल भन्छ, चैतन्य स्कुलको ब्याकपट्टि र खोलिँदै गरेको चाहिँ तपाईँको एसडी लामा रोड है, त्यसको मुनि प्रेस खाना छ है, त्यो मुनिपट्टि प्रेस खानामै दीप्ति प्रेस खानामै हाम्रो त्यहाँ बनिँदैछ।
तपाईँहरूको अहिले टोटल मेम्बर कति छ?
अहिले मोटामोटी तपाईँको टोटल मेम्बर अहिले मोटामोटी तपाईँको 10-11 हजार जस्तो पुग्छ होला तपाईँको सबै टोटल गरेर हजुर।
तपाईँको सानो सानो ब्रान्चहरू चाहिँ कता कता छ?
अहिले तपाईँको दार्जिलिङ त टोटल्ली तपाईँको यो सबै जस्तो वार्डहरूमा प्रायः जस्तो सबैमा छ है दार्जिलिङमा त है। जस्तै अन्यथा अब अर्को जग्गा दार्जिलिङ अहिले मोटामोटी अब दार्जिलिङ डिस्ट्रिक्टलाई लिएर हामीले हेरिरहेको छौँ, कार्य गरिरहेको छौँ। र यसमा तपाईँको मिरिक अथवा कालिम्पोङ चाहिँ अहिले कालिम्पोङ खरसाङ चाहिँ गाभिएको छैन।
प्रायः जस्तो तपाईँको बिजनबारीहरू भयो, यो तल दबाई पानीहरू भयो, जति बस्ती एरिया क्षेत्रहरू चाहिँ प्रायः जस्तो यस हाम्रोमा सम्मिलित भइरहेको छ। र कतिजनाको कति जग्गाको अब बस्ती एरियाको पनि कागजहरू हाम्रोमा आएर बसिरहेको छ है। र जबसम्म हाम्रो यो अफिस खोलिँदैन तबसम्म चाहिँ हामीले एक दुई दिन पेन्डिङै राखेको असल हुन्छ जस्तो लाग्यो।
तपाईँहरूको यत्रो यो विराट ब्रान्चेसहरू हुनु है, यत्रो ठुलो उयो गरेपछि तपाईँहरूको मेन उद्देश्य चाहिँ के थियो तपाईँहरूको यो?
हामीले पहिला पनि उद्देश्य राखेकै थियौँ है, हामीलाई एक मौका दिनुहोस् है। हामी क्षत्रिय भएको कारणले गर्दा, किनभने हामी एउटा दार्जिलिङलाई माया गरेर बस्छौँ, दार्जिलिङमै बस्न चाहन्छौँ हामी है। हाम्रो निम्ति चाहिँ अब केही अब गर्नु सक्छौँ हामीले जस्तो लागेर चाहिँ हामीले सङ्गठन उत्पत्ति गरेको छौँ। र हाम्रो मान्छेलाई कस्तो प्रकारले सहयोग गर्नुपर्ने र कस्तो पाराले हाम्रो मान्छेलाई जानकारी गराउनु पर्ने र हाम्रो मान्छेमा शिक्षित योग्यता कस्तै पाराले ल्याउनु पर्ने। अब जस्तो यो कन्स्ट्रक्सन क्षेत्र मात्रै भनेर भएन, अहिले शिक्षित अब जस्तो अब तपाईँको मोडल हाउसहरू देख्नुहुन्छ, कस्तो कस्तो मोडल हाउसहरू बनिन्छ है। त्यसोहरू विषयमा पनि हामीले निरीक्षण गरेर हामीले दाजुभाइहरूलाई सिकाएर है, यो नलेज बढाएर हामीले यो कार्यहरू गर्ने पनि गरेको छौँ। अहिले हाम्रो धेरै तपाईँको 100मा मोटामोटी तपाईँको 90% त तपाईँको सफलै हाम्रो, एज हाम्रो सफलै। हामी अब एउटा त्यस्तै पाराले गरेको छौँ, हामी एउटा कर्ममाथि विश्वास राख्छौँ है। आजको दिनमा अब कतिजना अब एक्सिडेन्टल हुन्छ, कतिवटा केसहरू हुन्छ जस्तो अब यो कार्यरतमा, र कतिजना हाम्रो दाजुभाइहरूको घरहरूतिर गयौँ हामीले है, उहाँहरूले कतिवटा सहयोग नपाएको र कतिजना त बिमारी भएर उहाँ अब बिस्तरमै लडेर मर्ने अवस्था पनि भइसकेको है। हिजो अस्तिको अब एउटा हाम्रै केस भयो हाम्रै संस्थामा है, एउटा निर्मल गुरुङ भन्ने है, उहाँको निम्ति हामीले धेरै परिश्रम गऱ्यौँ तर उहाँलाई बचाउन सकेनौँ। पटनामा लगेर पनि उहाँलाई अपरेसन गरायौँ है।
भनेपछि अहिले के अरे त्यो जुन चाहिँ तपाईँहरूको लोकललाई काम दिनुपर्छ भन्ने जुन चाहिँ थियो नि तपाईँहरूको, त्यो अहिले दिनु थाल्यो मान्छेले के थाल्यो?
हजुर हजुर हजुर, अहिले हामी अनुभव गर्दैछौँ कि तपाईँको पहिला हाम्रो मान्छे जति अब कार्यरत अब नपाएर बसिरहेको थियो है, तर अहिले काम ज्यादा भएर होला है, अहिले पाउनु निकै कम्ती भएको छ। अहिले धेरै लालछनाहरू हामीमाथि लागेको छ है। जस्तो अब 10% मान्छेले कार्य बिगार्छ भने त 90% मान्छेलाई त्यसमा मुचेर त मुछ्नु पनि भएन नि त है। कतिजना हाम्रोमै काम गर्नेहरू प्रख्यात प्रख्यात अब हाम्रो यो कारिगरीहरूमा क्षेत्रमा है अब छ है। जस्तो अब कोही हाम्रो दाजुभाइहरूले गएर काम गरेर अब कोही जग्गा रक्सी खाएर काम बिगारिदिन्छ, कोही ठाउँमा है नराम्रो व्यवहारहरू गरिदिन्छ। र त्यही हामी जनाउन चाहेको कि हामीले जनताप्रति चाहिँ हाम्रो दाजुभाइहरूलाई, किनभने हेर्नुहोस् आजको दिनमा हामी अन्यथा कुनै ठाउँमा गएर कार्यरत गर्नु पनि सक्दैनौँ। अब हामीले यही कार्य गरेर पनि खाइरहेको छौँ, यत्रो वर्ष भइसक्यो है, यही कार्य गरेर खाइरहेको छौँ। हामीले यसलाई नै अब मेन उद्देश्य लिएर हेरेर यसलाई नै शिक्षित बनाएर लगेर है, जस्तो हाम्रो लोकालिटीहरूको सायद होला बाहिरको मान्छेले पनि काम गर्ला, गर्दै पनि छ है, तर हामी भन्न चाहन्छौँ उहाँहरू हामीमाथि कम्पेयर गराउनुहोस् न त, ठिकै छ नि त है। कुनै पनि मान्छेले दोकानमा गएर सामान किन्नुभन्दा अगाडि त मूल्य सोध्छ नि, त्यसको प्राइस सोध्छ है। तपाईँले पनि सोध्न सक्नुहुन्छ हामीप्रति र जो अन्यथा बाहिरबाट आएको मान्छे छ उहाँहरूप्रति सोध्न सक्नुहुन्छ, ठिकै छ त। दुईजनामा कम्पेयर अब है गरेर हेर्दाखेरि जसको कार्य राम्रो छ है, जसले अब कम्ती दाममा काम गरिन्छ उहाँहरूलाई नै काम दिए जाओस् भन्न हामी त्यो पनि चाहन्छौँ।
कम्ती दाम मात्रै होइन, त्यसको के अरे गुणस्तर पनि हुनुपर्छ।
गुणस्तर हजुर हजुर, कामको क्वालिटी पनि हुन्छ है। अहिले त अब मैले अघि पनि भनेँ नि तपाईँलाई, अहिले त अब मोडल हाउसहरू मात्रै बनिन्छ, अब साधारण प्रकारले घर बनाउने त्यो सिस्टम प्रायः जस्तो हराइ नै सक्यो है। अहिले त सबै त मोडल मात्रै है। त्यही हेरेर नै हामी भन्न चाहन्छौँ हाम्रो पनि जस्तो लोकलिटीहरूलाई चाहिँ एक मौका दिए जाओस् भन्न चाहेको। मान्छेले वर्षभरिको लगानी एउटा परिश्रम गरेर कमाएको धनले उहाँको घर बनाउँछ है, एउटा निर्माणपट्टि जान्छ है, र उहाँको घरै राम्रो बनेन भने उहाँलाई पनि विश्वासै हुन्छ नि त। र फेरि कस्तो हुन्छ भने कति ठाउँमा चाहिँ काम गर्दा गर्दै चोरी चकारी पनि हुन्छ, चोरी चकारी पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सेफ अल वर्कर पनि सेफ, मालिक पनि सेफ हामी भन्न चाहन्छौँ। हाम्रो अब त्यो आइडी लन्च पनि हुन्छ। अब आइडी लन्च भएपछि आइडीमा तपाईँको जस्तो अब फेक आइडी पनि हुँदैन तपाईँको। जस्तो मिस्त्री हो भने तपाईँको मिस्त्रीकै तपाईँको त्यो क्याटेगोरीको तपाईँको त्यो कार्ड इस्यु हुन्छ। हेल्पर हो भने हेल्पर क्याटेगोरी, इलेक्ट्रोनिक हो भने इलेक्ट्रोनिक, प्लम्बर हो भने प्लम्बरै, त्यो सिस्टमले हामी गरेको छौँ। यो जब त्यो आइडी लगाएर जुनै पनि व्यक्तिको घरमा उहाँले जाने गएर काम बिगार्छ, त्यसको कम्प्लेन एज हाम्रो अफिसमा दिनु सक्नुहुनेछ।
हाम्रो Darjeeling Gorkha construction welfare trade युनियनका हाम्रो जुन चाहिँ आज फाउन्डेसन डे हो है, र अघि नै हाम्रो प्रेसिडेन्टले भनिहाल्नुभयो आज हाम्रो दोस्रो स्थापना दिवस थियो। अनि म सम्पूर्ण जति पनि दार्जिलिङका लोकल च्यानलमा हेरिरहनु भएको महानुभावहरू दर्शकवृन्दहरूलाई म मेरो दुई हात जोडेर है टक्राउँदछु। साथै के हो भनेदेखि आज जुन प्रकारको हाम्रो यो स्थापना दिवस आज हामीले भव्य रूपमा हामीले मनाउन सकेनौँ, कारण हाम्रो कतिपय अफिसहरू राम्रोसँगले इस्टाब्लिस भइसकेको थिएन। तैपनि आज हामी मिडियाद्वारा है आज हामी प्रेसद्वारा हामी हाम्रो सम्पूर्ण जति पनि शाखा प्रशाखा हुनुहुन्छ, जति पनि हाम्रो मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूलाई हामी Darjeeling Road Construction Welfare Trade युनियनका सेन्ट्रल कमिटीका प्रतिनिधिहरूबाट हामी उहाँलाई विशेष मुरीमा उहाँलाई एउटा के भन्छ शुभकामना दिन चाहन्छु। साथै जुन प्रकारको हाम्रो अफिसहरू इस्टाब्लिस भइरहेको छ त्यो एड्रेस तपाईँको हाम्रो एमपी रोड एसडी लामा रोडमा छ अनि त्यो दिप्ती प्रिन्टिङ प्रेससँगै हामी अहिले फर्दर टाइमको लागि चाहिँ हामी एट्याच भएर हामी गर्नु परिरहेको छ र त्यो माथिल्लो तलामा छ। र जति पनि हाम्रो जुन चाहिँ सेन्ट्रल कमिटीका जति पनि ट्रेड युनियनका जति पनि हाम्रो फर्म्सहरू यसरी फिलअप भएर गएको छ, हामी चाहन्छौँ सम्पूर्ण हाम्रो जति पनि शाखाहरूले त्यो फर्म्सहरूलाई आज चाँडोभन्दा चाँडो उहाँहरूले क्लोज गराइदिया जाओस् र जति हाम्रो यो अफिसहरू स्टार्ट हुनुभन्दा अगाडि नै उहाँहरूले जुन चाहिँ फर्म्सहरूलाई अलिकति उहाँहरूले अगाडि नै प्रिपेयर गरिदियो भनेदेखि धेरै राम्रो हुन्छ जस्तो लागिरहेछ। र यति भन्दै यो।